आजको यस इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवनको भौतिक संरचना पुनर्निर्माण पश्चातको अन्तर्क्रिया कार्यक्रमका सभापति रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्ष शङ्कर गिरीज्यू र त्यसै गरी आजको प्रमुख अतिथि रत्ननगर नगरपालिकाका प्रमुख मेयर साहब र त्यसै गरी विशिष्ट अतिथि जिल्ला प्रशासन कार्यालयका जिल्ला प्रशासन प्रमुख सिडिओ साहब र त्यसै गरी जिल्ला प्रहरी कार्यालयका डिएससी साहब, जिल्ला इलाका प्रहरी कार्यालयका डिएससी साहब र जिल्ला ट्राफिक कार्यालयका इन्सपेक्टर साहब, रत्ननगर उद्योग वाणिज्य संघका पूर्व अध्यक्षज्यूहरू र यस सभामा भेला हुनुभएका सम्पूर्णमा नमस्कार। म धेरै कुराहरू राख्न चाहन्न, रत्ननगर उद्योग वाणिज्य संघका अध्यक्षले राखेर गइसक्नु भएको छ। तथापि किन मुलुकको अर्थतन्त्रमा 82% योगदान रहेको निजी क्षेत्र र मुलुकको रोजगारीमा 87% रोजगारीमा योगदान दिने निजी क्षेत्र सधैँ यस्ता आन्दोलनहरूमा, यस्ता हुलदङ्गाहरूमा जहिले पनि निशाना बन्ने गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हामीले देखेका छौँ पहिलो निशाना नै उद्योगी व्यवसायीहरू पर्ने गरेको छ, जबकि राज्य सञ्चालन गर्नको लागि राज्यलाई कर तिरेर र विभिन्न व्यक्तिहरूलाई रोजगारी दिएर अगाडि बढिरहेको निजी संस्थालाई बारम्बार धक्का लागिरहेको छ। कुनै पनि विनाश गरेर विकास हुन्छ भन्ने मान्यता छ, डिस्ट्रोय पछिको इनोभेसन भन्छ, तर यो भौतिक संरचनाहरूलाई ध्वस्त बनाएर कुनै पनि विकास निर्माण सम्भव छैन। मेरो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने मनको त्यो विकारहरूलाई विनाश गर्नुपर्छ र मनको विकारलाई विनाश गरेर मनको शुद्धता जुन सकारात्मक तत्त्वलाई अगाडि बढायो भने मात्रै हामीले अगाडि बढ्ने सम्भावना हुन्छ र समाज अगाडि बढ्छ भन्ने मेरो व्यक्तिगत मान्यता रहेको छ। अब धेरै कुराहरू गर्न चाहन्न। अहिले यो आन्दोलन पश्चातको बाछिटाहरू व्यावसायिक जगतमा फेरि परिरहेको छ। विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूमा धम्की दिने, उद्योग व्यवसाय बन्द गराउने किसिमका विकृतिहरू देखा परेको छ। कहाँ जाने, कस कहाँ जाने, हुन त एउटा कानुनी प्रक्रिया होला। अहिले भर्खर यो जुन द्वन्द्व पश्चात, यो आन्दोलन पश्चात सबैको मनोबल गिरेको छ। बिस्तारै बिस्तारै जुन एउटा व्यावसायिक संस्था, नागरिक समाजले जुन एउटा यो उदाहरणको रूपमा जुन इलाका प्रहरी कार्यालय पुनर्निर्माणको काम गरेको छ, जसमा चाहिँ सहयोगी हातहरू, व्यवसायिक संस्थाहरू, रत्ननगर नगरपालिका क्षेत्रभरि रहेको संस्थाहरूले जुन एउटा यो उदाहरण देखाउनु भएको छ, अरू क्षेत्रमा पनि यसले चाहिँ एउटा मार्ग निर्देशन गर्छ भन्ने मैले विश्वास लिएको छु। र आजको यस कार्यक्रममा जुन एउटा पुनर्निर्माण भएको छ, यसमा चाहिँ सम्पूर्ण पुनर्निर्माण गर्न सहयोगी गर्ने सम्पूर्ण हातहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
रङ सम्बन्धी सामग्री उपलब्ध गराउने Euro Paints, Apollo Paints, Surya Nepal, Mitra Chapagain, Utsav Hardware Bharatpur, Shishir Pant, Tirupati Paints बाट पनि हामीलाई चाहिँ रङ रोगन उपलब्ध भएको छ। विद्युतीय तथा वायरिङ सम्बन्धी सामग्री उपलब्ध गराई सहयोग गरिदिनु हुने श्री शर्मा इलेक्ट्रोनिक्सबाट पनि हामीलाई तार उपलब्ध भएको छ। वायरिङ कार्यको कामदारको लागि उपलब्ध गराउनु हुने सहयोग गर्ने हुने राजु सेडाई राप्ती नगरपालिकाबाट पनि उपलब्ध भएको छ। टाइल र ग्रेनाइट उपलब्ध गराई सहयोग गर्ने हुने युनिभर्सल टाइल त्रिलोचन सापकोटाजीबाट पनि टाइलहरू उपलब्ध भएको छ। बाथरुम आवश्यक सामग्री उपलब्ध गराइदिनु हुने सहयोग गरिदिनु हुने श्री दिनेश थपलियाज्यूबाट पनि बाथरुम सामग्रीहरू उपलब्ध भएको छ। इन्भर्टर तथा सो सम्बन्धी ब्याट्री उपलब्ध गराइदिनु हुने श्री NYEF चितवनका अध्यक्ष निशान पौडेलबाट पनि हामीलाई उपलब्ध भएको छ। पुनर्निर्माण कार्यमा कामदार उपलब्ध गराई सहयोग गर्नुहुने उत्सव हार्डवेयर शिशिर पन्तबाट पनि कामदार सहयोग भएको छ। प्लाइवुड उपलब्ध गरिदिनु हुने बग्लर रत्न अस्पताल गोपाल कर्माचार्यज्यूबाट रत्न अस्पतालबाट चाहिँ प्लाइ उपलब्ध भएको छ। ओम शिव सिमेन्ट एन्ड भेनिगर उद्योगबाट भण्डाराबाट पनि मसल सामग्री उपलब्ध गराई सहयोग गरिदिनु हुने श्री हिमाल पुस्तक पसल।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।